राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। इजरायलबाट फर्किन चाहने नेपालीहरूको हवाई टिकट सरकारले बेहोर्ने, मारिएका 10 जनाको शव ल्याउन केही ढिलाइ हुने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। आफ्नो भविष्य अन्धकार देखेपछि काङ्ग्रेस र माओवादीले एमालेको विरोध गरेको एमाले अध्यक्ष ओलीको दावी, नसचिएसम्म देशमा दुवै पार्टीको भविष्य नरहेको भनाई। पुराना पार्टीको विकल्प नयाँ पार्टी बन्नै नसक्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सीपी गजुरेलको दावी, राष्ट्रिय राजनीतिक सम्मेलनले सरकार छान्नुपर्नेमा जोड। मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्नु पाउनुपर्ने रासोपाको माग, सबै नीतिगत निर्णय अख्तियारलाई छानबिन गर्न दिँदा प्रधानमन्त्रीको अधिकार कमजोर हुने एमालेको ठहर। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकको प्रतिवेदन कानुन समितिबाट पारित, नयाँ बन्ने क्यासिनो विदेशी सीमाबाट 5 किलोमिटरको दूरीमा हुनुपर्ने। हमास र इजरायलमा द्वन्द्व जारी, दुवैतर्फ मृत्यु हुनेको संख्या 2200 नाघ्यो, 3000 भन्दा बढी घाइते। र काभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपालको रोमाञ्चक जित, अफगानिस्तान 3-2 को सेटमा पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। इजरायलमा मारिएका 10 जना नेपालीको शव ल्याउन केही ढिलाइ हुने भएको प्रसङ्गबाट। इजरायलमा मारिएका 10 जना नेपालीको शव ल्याउन केही ढिलाइ हुने भएको छ। परराष्ट्र मन्त्रालयले बुधबार अपराह्न पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले इजरायलमा सरकारले शव हस्तान्तरण गरेपछि मात्रै सो शव नेपाल ल्याउन सकिने बताउनुभयो। उहाँले उनीहरूको शव छिटो ल्याउन सरकारले सहकार्य गरिरहेको र अहिले ती शवहरू इजरायल सरकारको संरक्षणमा सुरक्षित रहेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार नेपाल फर्कन चाहनेहरूलाई ल्याउन बुधबार राति नेपाल एयरलाइन्सको वाइड बडी विमान त्यसतर्फ पठाइनेछ। इजरायलमा नेपालको निमित्त र नियमित उडान पनि भएकाले आउन इच्छुक नेपालीहरूका लागि त्यहाँ स्थित नेपाली दूतावासले सहजीकरण गर्ने पनि प्रवक्ता लम्सालले बताउनुभयो।
नेपाल फर्कन चाहनुहुने नेपाल एयरलाइन्सको 250 सिट क्षमता भएको वाइड बडी विमान आज राति नै काठमाडौँबाट तेल अविवतर्फ प्रस्थान गर्दैछ। इजरायलबाट नियमित व्यावसायिक उडान पनि चलिरहेको, सीमित व्यावसायिक उडान भनौँ यहाँनिर, सीमित व्यावसायिक उडान पनि चलिरहेको र नियमित व्यावसायिक उडान मार्फत फर्कन इच्छुक व्यक्तिहरूलाई नेपाली राजदूतावासले सहजीकरण गर्ने बेहोरा समेत यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
प्रवक्ता लम्सालले घाइते अवस्थामा रहेका 4 जना मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भएको पनि जानकारी दिनुभयो। अन्य 2 जनाको भने उपचार जारी रहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ।
यो रिपोर्ट बनाउँदा बनाउँदै यो अघिकोमा त्यो पऱ्यो, मैले तपाईँहरूको जिज्ञासा आउला भनेर त्यसलाई अपडेट गरिनँ। दुईजना डिस्चार्ज भएको भन्ने प्रारम्भिक जानकारी छ हामीलाई। दुईजना अझै पनि उपचाररत हुनुहुन्छ, एकजना बेपत्ता हुनुहुन्छ। उहाँको खोजी चाहिँ हाम्रो संयन्त्रले सबै किसिमका संयन्त्र, सबै किसिमका इन्टेलिजेन्स प्रयोग गरी, सामर्थ्य प्रयोग गरी उहाँको खोजी कार्य जारी छ।
बेपत्ता 1 जनाको खोजीमा सम्पूर्ण सामर्थ्य परिचालन गरिएको पनि प्रवक्ता लम्सालले बताउनुभयो। त्यसैगरी सरकारले इजरायलमा रहेका नेपालीहरूलाई लिन राति 11 बजे नेपाल एयरलाइन्स पठाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले राति 11 बजे परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको नेतृत्वमा विमान इजरायल जाने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले नेपाल आउन चाहने नेपालीलाई लिनका लागि विमान जाने र आफै जहाजमा चढेर आउन चाहे पनि त्यस्ता व्यक्तिको भाडा सरकारले तिर्ने निर्णय गरेको बताउनुभयो।
त्यस घटनामा चाहिने का सन्दर्भमा अहिले विशेष गरेर नेपाल आउन चाहने नेपालीहरूलाई लिनका लागि आज लगभग 11 बजे नेपालबाट नेपाल एयरलाइन्समा परराष्ट्र मन्त्री स्वयं त्यस जहाजमा चढेर जाने र नेपालीहरूलाई लिएर आउने एउटा निर्णय भएको छ। त्यस कारणले गर्दा अब चाहिँ नि यो आउन पाइन भन्ने सन्दर्भभन्दा पनि अब नेपालीहरूलाई त्यहाँबाट लिएर आउने सन्दर्भ रह्यो, नम्बर 1। नम्बर 2, यदि कोही नेपाली इजरायलमा रहेका नेपालीहरू कमर्सियल रूपमा त्यहाँबाट जहाज आफै लिएर जहाजमा चढेर आउन चाह्यो भने त्यस्ता व्यक्तिहरूको टिकटको भाडा पनि नेपाल सरकारले नै चाहिँ नि बेहोरिदिने भन्ने निर्णय भएको छ।
इजरायलमा भएको आक्रमणमा परी मृत्यु भएकाहरूको शव भने जहाजमा ल्याउन नमिल्ने भएकाले छुट्टै ल्याउने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो भविष्य अन्धकार देखेपछि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले एमालेको विरोध गरेको बताउनु भएको छ। नेकपा एमाले मध्य प्रदेशको पहिलो अधिवेशनको उद्घाटन गर्दै बुधबार उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमालेको विरोध एमाले अयोग्य, असक्षम र काम गर्न नसकेर नभई देशलाई विकासको बाटोमा लैजान सक्ने एउटै पार्टी एमाले भएकाले विरोध गरिएको बताउनुभयो। उहाँले एमालेको लोकप्रियताले माओवादी र काङ्ग्रेस आत्तिएको बताउनुभयो। उहाँले माओवादी र काङ्ग्रेस नसचिएसम्म देशमा दुई पार्टीको भविष्य नरहेको पनि बताउनुभयो।
एमालेको विरोध किन गरेका भन्दा एमाले अयोग्य भएर होइन, असक्षम भएर होइन, काम गर्न नसकेर होइन। एमाले सशक्त छ, योग्य छ, काम गर्न सक्छ, मौका पाउँदा देशलाई विकासको बाटोमा अगाडि लान सक्छ, देशमा सुशासन ल्याउन सक्छ, शान्ति सुव्यवस्था कायम गर्न सक्छ। त्यसो भएपछि अरूका सटर बन्द हुने भए अनि आत्तिए। काङ्ग्रेस हामीसँग आत्तिएको किन? एमाले काम गर्न नसकेर हो र? आफ्नो भविष्य अन्धकार देख्न थालेर। माओवादी किन आत्तियो? आफ्नो भविष्य अन्धकार देखेर। तपाईँहरू सच्चिनुहुन्न भने एमालेको विरोध मात्रै गरेर तपाईँहरूको भविष्य सुनिश्चित हुने छैन। सच्चिनुहुन्न भने तपाईँहरूको भविष्य त अन्धकारमा जाने नै हो।
अध्यक्ष ओलीले युवाहरूमा देशमा केही हुन्छ भन्ने आशा सकिँदै गएको बताउनुभयो। उहाँले 2084 को निर्वाचनका लागि अहिलेदेखि नै तयारीमा जुट्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। पूर्व प्रधानमन्त्री ओलीले देशलाई समृद्ध बनाउनका लागि एमाले नेतृत्वको सरकार आवश्यक रहेकाले एकल बहुमत ल्याउने गरी तयारीमा लाग्नुपर्ने अहिलेदेखि नै आवश्यक रहेको बताउनुभयो। मधेसमा समेत एकल बहुमतको सरकार बनाउनका लागि आगामी निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 60 सिट जित्ने गरी तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सीपी गजरेलले पुराना पार्टीहरूको विकल्प नयाँ पार्टी बन्न नसक्ने तर्क गर्नुभएको छ। बुधबार काठमाडौँमा सो पार्टीद्वारा आयोजित पत्रकार सम्मेलनमा उहाँले जनताले पुरानो पार्टीको विकल्प खोजिरहेको अवस्थामा नयाँ पार्टी आए पनि चुनावपछि ती पनि पुरानो पार्टी जस्तै भएको तर्क गर्नुभयो।
विकल्पको खोजी सर्वत्र भइरहेको छ, तर विकल्प चाहिँ यही हो भन्ने कुरा कसैले दिन सकेका छैन। विकल्प सबैले खोजेका छन्। कहिलेकाहीँ विकल्प खोज्दै जाँदाखेरि पुराना पार्टीहरू चाहिँ विकल्प होइन, त्यसको विकल्प अर्को पार्टी हो भनेर नयाँ पार्टीलाई भोट दिन्छन्, त्यो पनि उस्तै हुन्छ। फेरि चुनाव जित्न पाएको छैन, त्यो पनि पुरानै जस्तो भइसक्छ। न एउटा चुनावी नयाँ पार्टीले त्यसको विकल्पको काम गर्छ, न अन्य कुनै पार्टीले काम गर्न सकेको छ। त्यसकारण सही विकल्प दिन सकिरहेका छैनन्।
उहाँले निर्वाचनबाट सरकार छान्ने व्यवस्थालाई हटाएर राष्ट्रिय राजनीतिक सम्मेलनले सरकारको निर्णय गर्ने व्यवस्था जरुरी रहेको पनि बताउनुभयो।
हामीले गर्न खोजेको के हो भने अब सरकार चाहिँ यो भोटिङबाट हुँदैन, संसदबाट भएको, चाहे चाहिँ केन्द्रको संसदमा होस् अथवा प्रदेशको संसदमा होस्, त्यहाँको बहुमतले चाहिँ निर्णय गर्दैन, राष्ट्रिय राजनीतिक सम्मेलनले निर्णय गर्छ। राजनीतिक राष्ट्रिय सम्मेलन बन्छ, राष्ट्रिय सम्मेलनले के गर्छ भने सरकार त्यसले बनाउँछ र अनि यो व्यवस्थालाई खारेज गर्छ। यो व्यवस्था खारेज गरेर अघि भर्खरै कञ्चनजीले भन्नुभयो जनगणतन्त्रको व्यवस्था ल्याएर जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादमा पुग्ने बाटो हो, सिधा बाटो हो। अब यो यो पनि एउटा संसदीय धारको एउटा बाटो यो हो र यसको विकल्पको धारको बाटो त्यो हो।
नेता गजुरेलले माओवादीले गरेको सशस्त्र युद्धसम्म नायक रहनुभएका प्रचण्ड संसदीय राजनीतिमा आएसँगै नायकबाट खलनायकमा रूपान्तरण हुँदै गएको आरोप पनि लगाउनुभयो। यसैगरी नेकपा एमालेका सांसद रघुजी पन्तले सबै राजनीतिक निर्णयहरू अख्तियारलाई छानबिन गर्न दिँदा प्रधानमन्त्रीको कार्यकारी अधिकार कमजोर बन्ने बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अख्तियारलाई सबै निर्णय छानबिन गर्न दिँदा प्रधानमन्त्री बलियो हुन नसक्ने बताउनुभयो। उहाँले मन्त्री परिषदका निर्णयहरूलाई पनि हेर्ने र प्रधानमन्त्रीको अधिकार पनि नखोसिने गरी मध्यकारी प्रावधान बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले संवैधानिक ढाँचाभित्र सन्तुलन खोज्दा दुवै पक्षलाई राम्रो हुने बताउनुभयो।
एउटा सरकारले त सम्पूर्ण कार्यकारी अधिकार प्रयोग गरेर कहिलेकाहीँ त तितो निर्णय पनि, कहिलेकाहीँ त इमिडिएट निर्णय गर्नुपर्ने, किनभने अनेकौँ अवस्था आउन सक्छ नि, अनेकौँ परिस्थिति आउन सक्छ। त्यस्तो अवस्थामा गरिने निर्णयहरू पनि फेरि अख्तियारको कार्यक्षेत्रभित्र ल्याइदिँदा त्यसले चाहिँ सरकारको, प्रधानमन्त्रीको कार्यकारी अधिकार कमजोर हुन सक्छ। त्यसैले यो दुईटाको बिचमा यो प्रधानमन्त्रीको एउटा कार्यकारी प्रमुखको हैसियतमा क्याबिनेटको एउटा निर्णय गर्ने अधिकारलाई पनि कटौती नगर्ने र नीतिगत निर्णयको नाममा जस्तो निर्णय पनि फाइल चाहिँ उठाएर क्याबिनेटमा पठाउने र आफ्नो निर्णयको क्षमता, निर्णय गर्ने तरिका अथवा करप्सनलाई छोप्ने जुन प्रवृत्ति छ यसलाई पनि नियन्त्रण गर्न सक्ने प्रावधानहरू तपाईँहरूले बनाउनु भएको छ।
सांसद पन्तले सबै नीतिगत निर्णय अख्तियारलाई दिन नहुने बताउनुभयो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्नु पाउनुपर्ने बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचार नीतिगत र अर्थ र नीतिगत भन्ने नहुने बताउनुभयो र उहाँले भ्रष्टाचार भ्रष्टाचार नै हुने भन्दै यसमा कुनै लेप लगाउनु नहुने बताउनुभयो। उहाँले कुनै पनि गलत कुरालाई अख्तियारले हेर्न सक्ने बताउनुभयो।
मन्त्री परिषदका पनि अख्तियारले हेर्न पाउनु हुन पर्छ भन्ने हाम्रो पार्टीको र मेरो लाइन हो। नीतिगत योगत उगत भन्ने हुँदैन। भ्रष्टाचार पनि नीतिगत अनीतिगत भन्ने हुन्छ। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ, कुनै लेप लगाउनु पर्ने कुनै आवश्यकतै पर्दैन। त्यस कारणले हेर्न हुँदैन भन्ने होइन, गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ। त्यस कारणले यो हाम्रो तर्क हो, यो छलफलको विषय हो, मैले भनेर हुनेवाला पनि केही छैन। तर हाम्रो तर्क चाहिँ स्पष्ट यही हो कि मन्त्री परिषदमा लगेर यो नीतिगत हेर्न पाइँदैन भन्ने हुँदैन। कहाँ गए यी विषयहरू? किनभने संशोधनमा एउटा महत्त्वपूर्ण कुरा आएको छ। के आएको छ भने 5 वर्ष पछाडि चाहिँ यो केही पनि नहुने एउटा विषय आएको छ, बडो गम्भीर विषय आएको छ। के भन्दा भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य गरेको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ भन्ने कुराहरू आएको, 5 वर्षभित्र। हाम्रो तर्क चाहिँ मान्छे परलोक गइसकेको छ भने पनि सजाय पाउनुपर्छ भन्ने हो। भ्रष्टाचार जिरो टलरेन्स हो। त्यो मान्छे मृत्यु भइसकेको होस्, परलोक भइसकेको होस्, जुनसुकै युगको होस्, जुनसुकै कालखण्डको होस्।
सभापति लामिछानेले वाइडबडी खरिद प्रकरण, नेपाल राष्ट्रिय ओम्नी यति लगायतका प्रकरणहरूको अनुसन्धान कहाँ पुग्यो भन्दै प्रश्न पनि गर्नुभयो। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचार रोक्न व्यक्तिको मानसिकता बदल्नु जरुरी रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री शर्माले भ्रष्टाचार रोक्नका लागि व्यक्तिको मानसिकता बदल्नु आवश्यक रहेको बताउनु भएको हो। उहाँले सार्वजनिक लाभको पदमा बसेका व्यक्तिहरूको मानसिकताका कारण भ्रष्टाचार भइरहेको भन्दै अख्तियारले भ्रष्टाचार रोक्ने नभई कारबाहीको दायरामा ल्याउने कुरामा सबै स्पष्ट हुनुपर्ने बताउनुभयो।
त्यसकारण माइन्डसेट बदल्ने कसरी हो, त्यही नै हाम्रो एकदमै प्रमुख च्यालेन्ज र चुनौती छ। त्यो कुरा सँगसँगै अनि कानुनहरू कार्यान्वयन गर्ने, प्रभावकारी बनाउने र अगाडि बढ्ने कुराले महत्त्वपूर्ण भूमिका राख्छ भन्ने म पनि ठान्दछु। अहिले यहाँ विषय पनि उठेको छ, नीतिगत निर्णय अख्तियारले नहेर्ने भन्ने कुरा सम्भवतः त्यो आशय ठिक थियो होला, तर नीतिगत निर्णयमा हामीले केलाई हाल्यौँ होइन? यो कुनै यो देशको यतिवटा बाटो बनाउने ल भन्ने कुरा नीतिगत हुन सक्छ, तर त्यो बाटोको ठेक्का लाउने कुरा त नीतिगत होइन नि त, त्यो त प्राविधिक कुरा हो। हामीले के गर्यौँ भन्दाखेरि बिस्तारै क्याबिनेटको निर्णय सबै नीतिगत हो भन्ने जस्तो हामीले गराउन खोज्यौँ होइन। नीतिगत निर्णय र अर्को निर्णयको बिचमा भेद छुट्याउन नसक्ने स्थिति बन्यो। क्याबिनेट लगेपछि जे पनि नीतिगत हुने।
उहाँले मन्त्री परिषदले गरेका निर्णयहरू नीतिगत हुन वा अन्य निर्णय हुन् भनेमा भेद छुट्याउनु पर्ने बताउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने अनुसन्धान कमजोर भएको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उपाध्यक्ष पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले कतिपय ऐन बनाउने सवालमा आयोगलाई दिएको अधिकारको दुरुपयोग भएको बताउनुभयो। उहाँले स्थानीय तहमा सहभागी भएका राजनीतिक दलहरूले आफ्नो दलका कार्यकर्तालाई ठिक ठाउँमा राख्ने कर्तव्य निभाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले फाइललाई वर्षौंसम्म थन्क्याएर काममा बाधा हाल्ने काम अख्तियार प्रमुखबाट भइरहेको छ कि छैन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले आयोगले कमजोर गरेको बखतमा बाहेक अन्य दिन्छ भन्ने विश्वास दिलाउन सक्नुपर्ने पनि बताउनुभयो।
कतिपय ऐन बनाउने सवालमा उहाँहरूलाई पाएको अधिकारलाई पनि अलिकति दुरुपयोग हुने काम भएको छ। यतातिर हामीले ध्यान दिनुपर्छ। तर यहाँनिर मैले एउटा कुरा पनि भनिहालेँ, त्यो के त भन्दा हाम्रो रविजीको पार्टी बाहेक धेरै स्थानीय तहमा भएका साथीहरू त हामीसँग भएका कुनै न कुनै राजनीतिक दलबाट टिकट लिएर जितेका साथीहरू छन् नि। आफ्नो दलका कार्यकर्तालाई ठिक ठाउँमा राख्ने कर्तव्य चाहिँ हाम्रो पनि हो है भन्ने कुरा पनि सम्झनु पर्ने आवश्यकता छ। त्यो कहिलेकाहीँ अख्तियारले पनि सम्झाउँदा हुन्छ, कहिलेकाहीँ हामी आफूले पनि सम्झिँदा हुन्छ। यतातिर पनि हामीले ध्यान पुर्याउनु पर्ने स्थिति छ।
सांसद पाण्डेले अख्तियारमा क्षमता वृद्धि हुन जरुरी रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिमा संशोधन गर्न जरुरी रहेको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री थापाले आयोगको नियुक्तिमा दलगत हस्तक्षेप र भागबण्डा बढी भएको बताउनु भएको हो। उहाँले अदालत समेत नियुक्तिका विषयमा मुछिएको बताउनुभयो। उहाँले आयोगको नियुक्तिको मापदण्ड नबदलिकन अपेक्षाकृत परिणाम नआउने दावी गर्नुभयो। उहाँले संवैधानिक परिषद सम्बन्धी कानुनमा संशोधन गरेर यसको सङ्घीय सुनवाई नभई सार्वजनिक सुनवाई गर्ने व्यवस्था नथपिकन अपेक्षा परिणाम प्राप्त गर्न नसकिने बताउनुभयो।
ती ठुलो ठुलो काण्डहरूलाई अख्तियारले ठुलो ठुलो प्रकरणहरूलाई ढाकछोप गरिदिन्छ। एकदम सेलेक्टिभ छ, कसैलाई माया गर्छ, कसैलाई काखा गर्छ, कसैलाई पाखा गर्छ भन्ने धारणा बनेको छ। हामीले ऐन बनेर यहाँबाट जाँदै गर्दा यो धारणा हामीले बदल्न सक्नुपर्छ। यो धारणा बदल्न सक्ने गरिकन मात्रै बनाउन हामीले त्यो स्थितिमा लिएर जानुपर्ने अवस्था हुन्छ। अख्तियार पवित्र पनि छ, प्रभावकारी पनि छ, विश्वसनीय पनि छ। यसले आफ्नो अधिकारको दुरुपयोग गर्दैन र कुनै पनि राजनीतिक आग्रह पनि यसले राख्दैन र कुनै पनि राजनीतिक शक्तिको आडमा कसैले छुट पनि पाउन सक्दैन भन्ने स्थिति बनाउनु पर्ने छ। यसको लागि मान्य सभामुखज्यू, हामीले यसमा अलिकति काम गर्नुपर्ने छ। त्यसैले मेरो अन्तिममा जस्तो अस्ति हामीले सम्पत्ति शुद्धिकरण विधेयकमाथि मैले संशोधन राखेको थिएँ, यसलाई राम्रो बनाउला संशोधन गर्ने विधेयक भनेर। तर समितिले के गर्यो, सरकारको मन्त्रीजीले आउनुभयो, मलाई हतार छ, हतार छ, हतार छ, हतार छ भन्नुभयो। यो विधेयक पनि मान्य केपी ओली प्रधानमन्त्री हुँदा आएको।
महामन्त्री थापाले नीतिगत निर्णय के हो भन्ने बारेमा छुट्टै कानुन बनाउनु पर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। इजरायलबाट फर्किन चाहने नेपालीको हवाई टिकट सरकारले बेहोर्ने, मारिएका 10 जनाको शव ल्याउन केही ढिलाइ हुने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। आफ्नो भविष्य अन्धकार देखेपछि काङ्ग्रेस र माओवादीले एमालेको विरोध गरेको एमाले अध्यक्ष ओलीको दावी, नसचिएसम्म देशमा दुई पार्टीको भविष्य नरहेको भनाई। पुराना पार्टीको विकल्प नयाँ पार्टी बन्नै नसक्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सीपी गजुरेलको दावी, राष्ट्रिय राजनैतिक सम्मेलनले सरकार छान्नुपर्नेमा जोड। मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्नु पाउनुपर्ने रासपाको माग, सबै नीतिगत निर्णय अख्तियारलाई छानबिन गर्न दिँदा प्रधानमन्त्रीको अधिकार कमजोर हुने एमालेको ठहर। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकको प्रतिवेदन कानुन समितिबाट पारित। नयाँ बन्ने क्यासिनो विदेशी सीमाबाट 5 किलोमिटरको दूरीमा हुनुपर्ने। हमास इजरायलमा द्वन्द्व जारी, दुवैतर्फ मृत्यु हुनेको संख्या 2200 नाघ्यो, 3000 भन्दा बढी घाइते। र कावा पुरुष भलिबल च्यालेन्ज कपमा नेपालको रोमाञ्चक जित, अफगानिस्तान 3-2 को सेटमा पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले स्थानीय तहलाई हस्तक्षेप नगर्न सबै प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समितिको बैठकमा बोल्दै मन्त्री देवीले स्थानीय तहलाई हस्तक्षेप नगर्नका लागि सबै प्रतिबद्ध हुनुपर्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचारको सन्दर्भमा स्थानीय तहलाई औँला उठ्याउने गरिएको भन्दै उहाँले स्थानीय तहमा आर्थिक अनुसन्धान र अनुशासन कायम गर्ने जिम्मेवारी पनि सबैको भएको बताउनुभयो। स्थानीय तहलाई सही रूपले चलाउने जिम्मेवारी स्थानीय तहका जनप्रतिनिधिको मात्रै नभएर प्रदेश र सङ्घको जनप्रतिनिधिको पनि भएको उहाँले बताउनुभयो।
प्रदेशको पनि बजेट हामी स्थानीय तहमा दिएको छौँ, सङ्घको पनि हामी यहीँ दिएको छौँ। अनि जिम्मा चाहिँ स्थानीय तहलाई मात्र दिने, त्यो जिम्मेवारी हामी सबै हो। त्यो कसरी चलाउने भने आफ्नो यहीँबाट कुरा उठेको छ। त्यो स्थानीय तहको जनप्रतिनिधि कुन कुन दलको हो र त्यसलाई हामी हेरौँ न, उपभोक्ता समितिहरूलाई हामी गाइडेन्स गरौँ न, उहाँहरूलाई चलाउने बाटो हामी सिनियर नेता हौँ भने त उनीहरूलाई हामीले सही ढङ्गको बाटो हामी देखाउँ न, हामी देखाउनु पर्यो नि त। खरिदार सुब्बालाई सिनियर, उहाँ हाम्रो सचिव मुख्य सचिव त जानुभयो, हाम्रो सचिवजीहरू हुनुहुन्छ।
मन्त्री देवीले कमी कमजोरी स्थानीय तहमा मात्रै नभई सबै तहमा हुने गरेको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले नेपाली संस्कृतिमा गीत र सङ्गीतको धेरै महत्त्व भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित B Star Films Music Award कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कलाकारहरूको सम्मान सरकारले गरिरहेको पनि बताउनुभयो। उहाँले कलाकारहरूले समाजमा पुर्याएको योगदान र फैलाइएको जनचेतनाले उल्लेखनीय रहेको बताउनुभयो।
संस्कृतिमा विभिन्न कारणले गीत र सङ्गीतको एकदमै महत्त्व रहेको छ, यो तपाईँ हामीले सम्पूर्णले बुझेको कुरा हो र यही कुरालाई बुझ्दै कलाकारहरूको सम्मानको लागि आज B star film music award जुन प्रदान गर्दै हुनुहुन्छ आयोजक टिमलाई, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज विजयी हुने कलाकारहरूलाई पनि बधाई दिन चाहन्छु।
सो अवसरमा मन्त्री श्रेष्ठले कलाकारहरूलाई B Star Films Music Award प्रदान समेत गर्नुभएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बालबालिकाहरूको संरक्षण र सम्वर्धनमा राज्यले थप लगानी बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय बालबालिका दिवस 2023 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बालबालिकाहरूको र बालबालिका विरुद्धको हिंसा र बाल यौन दुर्व्यवहार विरुद्धको घटना यदाकदा अझै भइरहेको बताउनुभयो। उहाँले समाजमा अझै बालबालिका र बालबालिका बीच विभेद गर्ने चलन रहेको भन्दै कानुनी व्यवस्था भए पनि कानुनको प्रभावकारी कार्यान्वयनको अभाव र बाल अधिकार सचेतना र ज्ञानको अभावले लिङ्ग पहिचान गरी बालबालिका भए एबोर्सन गराउने भएको घटनाहरू पनि अझै देखिने गरेको बताउनुभयो। उहाँले बाल विवाह, बाल श्रम लगायतमा पनि बालिकाहरू नै बढी पर्ने गरेको भन्दै यसको रोकथाम, नियन्त्रण तथा न्यूनीकरणका लागि विद्यमान कानुन व्यवस्थाको कार्यान्वयन योजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन बाल अधिकार सचेतना अभिवृद्धि गर्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
बालिका विरुद्धको हिंसा र भइरहेका छन्।
हाम्रो समाजमा अझै बालक र बालिका बीच विभेद गर्ने चलन छ। कानुनी व्यवस्था भए तापनि कानुनको प्रभावकारी कार्यान्वयनको अभाव र बाल अधिकार सचेतना र ज्ञानको अभावले लिङ्ग पहिचान गरी बालिका भए एबोर्सन गराउने गरेको घटनाहरू सुन्नमा आउँदछन्। बाल विवाहमा पनि बालिकाहरूको सङ्ख्या बढी नै भएका तथ्याङ्कहरू छन्। बालश्रममा पनि बालिकाहरू छन्। हराउने, बेचबिखन तथा ओसार पसारमा पर्ने पनि बालिकाहरू नै बढी देखिएकोले यसको रोकथाम, नियन्त्रण तथा न्यूनीकरणका लागि विद्यमान कानुनी व्यवस्थाको कार्यान्वयन, योजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन, बाल अधिकार सचेतना अभिवृद्धि समेतका लागि राज्यले लगानीको निरन्तरता र थप आवश्यक लगानी वृद्धि गराउन मन्त्रालयका तर्फबाट थप समन्वय र सहजीकरण गरिनेछ।
बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नारासहित यस वर्ष अन्तर्राष्ट्रिय बालिका दिवस 2023 मनाइएको छ। बालबालिकाहरूको अधिकार संरक्षण र सम्वर्धन सम्मानमा सबै चासो दिन र गम्भीर हुन आग्रह गर्नुभयो। महिला अधिकार कर्मीहरूले संविधान दिवसको अवसरमा सरकारबाट आम माफी पाएको योगराज ढकाललाई पुनः थुनामा राख्न माग गर्दै आन्दोलन गरेका छन्। बुधबार महिला अधिकार कर्मीहरूले आम माफी फिर्ता गरी उनलाई जेल चलान गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनलाई कैद मिनाहा दिएको भन्दै मृतककी पत्नी भारतीय मानन्धर माइती घरमा अनसनरत हुनुहुन्छ। उनीहरूले चेतन मानन्धरको आत्मालाई शान्ति दिन माग गर्दै शान्तिपूर्ण खबरदारी विरोध र्याली गरेका छन्। नेपालगञ्ज बजारमा खुडा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएको योगराज ढकाल रिगललाई सरकारले संविधान दिवसको अवसर पारेर कैद मिनाहा गरेको थियो। रिगल विरुद्धको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा समेत कारण देखाउ आदेश जारी गरिसकेको छ। आन्दोलनमा उत्रिएका महिला अधिकारकर्मीहरू अन्जु केसी श्रेष्ठले यो घटना संविधानको धज्जी उडाइएको बताउनुभयो। आन्दोलनकारीहरूले भारतीयले न्याय पाउनुपर्ने बताए, स्वतन्त्रता भनेको यही हो भन्दै प्रश्न समेत गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सार्वजनिक लेखा समितिले सरकारलाई महालेखा परीक्षकको 60औं प्रतिवेदनले देखाइएको 325 अर्ब राजस्वको बक्यौता असुलको प्रगति र प्रगति विवरण तत्काल समितिमा पेश गर्न निर्देशन दिनुभएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा समिति सभापतिले मुख्य सचिवको कार्यालयलाई मुलुकको समग्र अर्थतन्त्रका समस्या समाधान गर्न र गर्न भएका प्रयास, राजस्व सङ्कलन, राजस्व बक्यौता असुल उपर लगायतका विषयमा सरकारबाट भएका प्रयासका बारेमा लिखित प्रतिवेदन पेश गर्न आग्रह गरेको हो। उहाँले सरकारलाई समितिले गरेका हरेक प्रश्नको जवाफ मौखिक रूपमा नभई लिखित र प्रमाणित प्रतिवेदन समितिको सचिवालयमा दर्ता गर्न निर्देशन दिनुभयो।
देशको आर्थिक
त्यसैगरी सार्वजनिक लेखा समितिले बेरुजीको अदावधिक लागत तत्काल उपलब्ध गराउन सबै सरकारी निकायलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले सबै मन्त्रालय तथा निकायहरूले असुल उपर गर्नुपर्ने वा तिर्नु बुझाउनु पर्ने बेरुजुको लागत कार्यालय स्तर र केन्द्रीय स्तरमा राख्नुपर्ने व्यवस्था अनुसार बेरुजुको अदावधिक गलत समितिलाई र लागत समितिलाई उपलब्ध गराउने निर्देशन गरेको हो।
भएकोले समितिको यो बैठक नेपाल सरकार एवं लेखा उत्तरदायी अधिकृतहरूलाई देहाय बमोजिमको निर्देशन गर्दछ। असुल उपर गर्नुपर्ने वा तिर्नु बुझाउनु पर्ने बेरोजुको लगत कार्यालय स्तर र केन्द्रीय स्तरमा राख्नुपर्ने व्यवस्था अनुसार बेरोजुको अद्यावधिक लगत समितिलाई उपलब्ध गराउन।
महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनमाथि छलफल र सम्पत्ति र सम्परीक्षणको कार्यभार गर्नका लागि समितिबाट भदौ 19 गते सबै मन्त्रालय तथा निकायहरूलाई बेरोजूको जवाफ समितिमा पठाउन पत्र पठाइएको थियो। तर कुनै पनि मन्त्रालय तथा निकायबाट सोको जवाफ नआएको भन्दै समितिले सम्बन्धित मन्त्रालय तथा निकायहरूलाई अटेर नगर्न र तत्काल रिपोर्ट पेश गर्न निर्देशन गरेको छ। समितिको अर्को बैठक असोज 25 गते बस्ने गरी स्थगित भएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु हुनेको संख्या 1200 नाघेको छ। हमासको आक्रमणमा परी मृत्यु हुनेको संख्या 1200 नाघेको र 3000 भन्दा बढी घाइते भएको इजरायलले जनाएको छ। हमासले गाजापट्टि लगेका करिब 150 जनाको अवस्था अझै अज्ञात रहेको छ। इजरायली स्वास्थ्य मन्त्रालयका अनुसार अझै पनि 500 जना अस्पतालमा उपचाररत छन्। इजरायली डिफेन्स फोर्सका अनुसार हमासले शनिबार बिहान 5000 भन्दा बढी रकेट प्रहार गरेको थियो। इजरायली डिफेन्स फोर्सले 70 भन्दा बढी हमासको अड्डामा आक्रमण गरेको बताएको छ। इजरायली हवाई आक्रमणमा गाजामा 1000 भन्दा बढीको मृत्यु भइसकेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। दर्शकवृन्द, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। श्रीलङ्कामा जारी काबा पुरुष भलिबल च्यालेन्ज कपमा नेपालले दोस्रो जित हात पारेको छ। बुधबार भएको खेलमा नेपालले अफगानिस्तानमाथि 3-2 को सेटमा रोमाञ्चक जित निकालेको हो। पहिलो सेट नेपालले 25-19ले जित्दै अग्रता बनाएको थियो, तर त्यसपछि अफगानिस्तानले पुनरागमन गर्दै दोस्रो सेट 25-19 र तेस्रो सेट 25-22ले जित्दै 2-1 अग्रता बनायो। त्यसपछि नेपालले शानदार पुनरागमन गर्यो। चौथो सेट 25-19ले जितेर खेल 2-2 को बराबरीमा पुर्यायो। पाँचौं तथा अन्तिम सेट 15-10ले आफ्नो पक्षमा पार्दै नेपालले खेल जितेको हो। पहिलो खेलमा बङ्गलादेशलाई हराएर शानदार सुरुवात गरेको नेपाल दोस्रो सेटमा घरेलु टोली श्रीलङ्कासँग पराजित भएको थियो। फिफा विश्वकप 2026 छनौटको पहिलो चरणमा लाओस विरुद्ध खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक भिन्चेन्सो अल्बर्टो एनेसले बुधबार किरण कुमार लिम्बूको कप्तानीमा 23 सदस्यीय राष्ट्रिय टिमको घोषणा गरेका हुन्। नेपालले बिहिबार लाओस विरुद्ध खेल्दै छनौटको यात्रा सुरु गर्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने यो खेल अपराह्न 5:30 बजेदेखि सुरु हुनेछ। यो खेलपछि दोस्रो लेगका लागि नेपाली टिम लाओस जानेछ। छनौटको दोस्रो खेल असोज 30 गते हुनेछ। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलकिपर किरण चेम्जोङले घरेलु मैदानमा बिहिबार लाओस विरुद्धको खेलमा दर्शकलाई रङ्गशालामा उपस्थित हुन अनुरोध गर्दै रातो र चन्द्र सूर्यको गीतले 90 मिनेट नै गुन्जयमान बनाउन अनुरोध गरेका छन्। सोही खेलका लागि बुधबार कुपन्डोलमा भएको प्री म्याच कन्फरेन्समा नेपाली फुटबल टोलीका कप्तान किरणले रङ्गशाला नै भरिने गरी खेल हेर्न आउन आग्रह गर्दै सो गीतको गुन्जनले 90 मिनेट नै टोलीलाई प्रोत्साहित गर्न आग्रह गरेका हुन्।
अनि स्टप नहोस् कि 90 मिनट तपाईँहरूको यो एउटा साउन्डले चाहिँ हामीलाई 90 minutes full of energy दियोस् एन्ड अफकोर्स दिनेछ भन्ने हामीलाई लाग्छ। So this is my special request to all the Nepalese football fans for tomorrow match. It's going to be competitive match tomorrow. अघि पनि भने मैले, they have changed some players and World Cup qualify, of course it's going to be tough and हामी पनि नेक्स्ट राउन्डको लागि जानको लागि आतुर छौँ होइन। First match in our होममा भएको भएर पनि we have advantage and obviously अघि पनि बारम्बार भनिरहेको छु, with 12 man I want to see that 15,000 plus त्यो हुन्छ नि, स्टेडियमै नहटोस्।
घरेलु मैदानमा लाओस विरुद्ध केही फरक हुने कप्तान चेम्जोङको अपेक्षा छ। चेम्जोङले यो पटक लामो तयारी गरेको बताएका छन्। उनले दर्शकको बाक्लो उपस्थितिले रङ्गशाला भरिने परिस्थिति सिर्जना हुने अपेक्षा गरेका छन्। व्यावसायिक फुटबलका लागि इजरायलमा रहेकी नेपाली राष्ट्रिय टोलीकी फरवार्ड सावित्रा भण्डारी साम्बा बुधबार स्वदेश आइपुग्ने भएकी छिन्। प्यालेस्टाइनी विद्रोही समूह हमासको हमलाका कारण इजरायल शनिबारदेखि हिंसाग्रस्त भएपछि त्यहाँका सबै फुटबल गतिविधि स्थगित भएपछि साम्बा स्वदेश फर्कने भएकी हुन्। इजरायलबाट मंगलबार राति उडेकी उनी थाइल्यान्डको बैंकक हुँदै बुधबार राति स्वदेश आइपुग्नेछिन्। साम्बा रहने क्षेत्र रानानामा तुलनात्मक रूपमा शान्त भए पनि फुटबलका सबै गतिविधि स्थगित भएपछि उनी फर्कन लागेकी हुन्। साम्बा महिला लिग क्लब हापोएल रानानामा आबद्ध छिन्। एसिसी अन्डर 19 प्रिमियर कप बिहिबारदेखि मलेसियामा सुरु हुँदैछ। यसअघि एसिसी इस्टर्न र वेस्टर्न रिजनको आधारमा हुने प्रतियोगिता यस वर्षदेखि प्रिमियर कप शैलीमा हुने भएको हो। प्रिमियर कपमा एसियाका 16 एसोसिएट टोलीले प्रतिस्पर्धा गर्दैछन्, जसलाई 4 समूहमा विभाजन गरिएको छ। शीर्ष 3 टोलीले आगामी डिसेम्बरमा पाकिस्तानमा हुने अन्डर 19 एसिया कप खेल्न पाउनेछन्। भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्का भने एसिया कपमा सोझै छनौट भएका छन्। एसिया कप अन्डर 19 विश्वकप अघिको तयारी हो। विश्वकप 2024 जनवरीमा श्रीलङ्कामा हुनेछ। नेपालले पनि उक्त विश्वकप खेल्नेछ। विश्वकपमा नेपालको समूहमा पाकिस्तान, न्युजिल्यान्ड, अफगानिस्तान छन्।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। इजरायलबाट फर्किन चाहने नेपालीहरूको हवाई टिकट सरकारले बेहोर्ने, मारिएका 10 जनाको शव ल्याउन केही ढिलाइ हुने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। आफ्नो भविष्य अन्धकार देखेपछि काङ्ग्रेस र माओवादीले एमालेको विरोध गरेको एमाले अध्यक्ष ओलीको दावी, नसचिएसम्म देशमा दुई पार्टीको भविष्य नरहेको भनाई। पुराना पार्टीको विकल्प नयाँ पार्टी बन्नै नसक्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सीपी गजुरेलको दावी, राष्ट्रिय राजनीतिक सम्मेलनले सरकार छान्नुपर्नेमा जोड। मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्नु पाउनुपर्ने रासोपाको माग, सबै नीतिगत निर्णय अख्तियारलाई छानबिन गर्न दिँदा प्रधानमन्त्रीको अधिकार कमजोर हुने एमालेको ठहर। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकको प्रतिवेदन कानुन समितिबाट पारित, नयाँ बन्ने क्यासिनो विदेशी सीमाबाट 5 किलोमिटरको दूरीमा हुनुपर्ने। हमास र इजरायलमा द्वन्द्व जारी, दुवैतर्फ मृत्यु हुनेको सङ्ख्या 2200 नाघ्यो, 3000 भन्दा बढी घाइते। र कावा पुरुष भलिबल च्यालेन्ज कपमा नेपालको रोमाञ्चक जित, अफगानिस्तान 3-2 को सेटमा पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।